ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टसलले शान्त रूप लिने छाटकाट छैन। यही फागुन 6 गते संसद रोस्टरमा उभिएर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी दिए। पछिल्लो पटक पुस 28 गते मन्त्रालयले सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफ दिएपछि सरकार भर्सेस कुलमान घिसिङको मुद्दा केही सेलाएको थियो। तर कुलमानले पछिल्लो स्पष्टीकरण बुझाएको 38 दिनपछि संसदको रोस्टरमा उभिएर मन्त्री खड्काले कुलमानले आफूमाथि राजनीति गरेको ठहर गर्दै केही प्रश्न समेत उठाए। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रदेखि अन्य सबैमा आग्रह समेत गरे। मन्त्री खड्काले रोस्टरमा उभिएर बोलिरहँदा केही आक्रोश र केही कुलमानले आफू विरुद्ध दलभित्र खेलेर बदनाम गराउन खोजेको आशय व्यक्त गरेका थिए।
सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई तिर्नुहुन्न, 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला, तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ।
एउटा कर्मचारीको विषयमा संसद र समितिमा हरेक पटक प्रश्न उठाउँदै आफूमाथि सार्वजनिक रूपमा समेत राजनीति र मिडिया मार्फत बदनाम गराउने कोसिस गरेको बुझाइ मन्त्री खड्काले राखेका छन्। यही बुझाइलाई उनले संसदमा पोखेको देखिन्छ। ऊर्जा मन्त्री खड्काले संसदमा रोस्टरमा उभिएर यसरी चेतावनी दिएपछि सरकार भर्सेस कुलमानको विवाद फेरि ब्युतने देखिएको छ। घिसिङले केही दिनदेखि बक्यौता नतिर्ने उद्योगहरूका बारेमा एक्सन समेत लिने तयारी गरेका छन्। यता सरकारले उनीमाथि कारवाही अघि बढाउने तयारी गरेको छ। के हुँदैछ मुद्दा? कुलमान घिसिङ विरुद्ध प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। 2078 सालदेखि सर्वोच्च धाउन थालेका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक शाक्य माघको अन्तिम अनिवार्य अवकाश भए। उनले आफूलाई हटाउने निर्णय कानुनसम्मत थियो कि गैर कानुनी थियो भन्ने फैसला नै सुन्न पाएनन्। शाक्यले अन्तिम समयमा अग्राधिकारको निवेदन पनि दिएर छोटो सुनवाई गराउने प्रयास गरेका थिए। शाक्यले अवकाश पाउनु अघि माघ 21 गते सर्वोच्चमा पेशी थियो। न्यायाधीशद्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गाना इजलासमा तोकिएको पेशी हेर्न नमिल्ने हुँदै स्थगित भयो। यो सँगै शाक्यको प्राधिकरण फर्कने च्याप्टर क्लोज भयो। तर कुलमानको दोस्रो नियुक्ति संवैधानिक कि असंवैधानिक भन्ने विवाद भने बाँकी नै छ। यो मुद्दालाई अबको पेशी 2082 असार 10 गते तोकिएको छ। 2078 साउन 24 गतेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसको 3 दिनपछि साउन 27मा नियुक्ति पत्र बुझे लगत्तै घिसिङले सोही दिन पदबहाली गरेका थिए। पदबहाली गरेको दिन 4 वर्षको पदावधि 2082 साउन 27 गतेसम्म कायम हुनेछ। अब सर्वोच्च अदालतले घिसिङले अवकाश पाउनुभन्दा एक महिना अघि मुद्दाको सुनवाई गर्नेछ। कुलमान हटाउन सरकारले कहिले के गर्यो? 2081 असार 30मा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बने लगतै कुलमान घिसिङलाई हटाउने अभ्यास सरकारले सुरु गर्यो। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले उनलाई हटाएर आफू अनुकूल मानिस प्राधिकरणको नेतृत्वमा ल्याउने चाहना अनुरूप सरकारले कुलमानमाथि एकपछि अर्को स्पष्टीकरण पनि सोधेको थियो। 6 महिनाको अवधिमा 4 पटक स्पष्टीकरण सोधियो अनि अन्तिम पटक किन पदबाट नहटाउने भनी सोधियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पटक पटक संसदको रोशनबाटै उनको आलोचना मात्र होइन पदमुक्त गर्ने सम्मको चेतावनी दिएका थिए। यता ऊर्जा मन्त्री खड्का प्राधिकरणमै कार्यालय नै निर्माण गरेर बसेका छन्। यसअघि यो विवाद संसदको सार्वजनिक लेखा समितिमा पनि पुगेको थियो। समितिका सभापति ऋषिकेश पोखरेल आफै विवादमा परेपछि यो मुद्दा सेलायो। ऊर्जा मन्त्री खड्काले कुलमानलाई असोज 22, कार्तिक 13 र पुस 22मा गरी 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। पछिल्लो पटक 22 पुसमा तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भनेर सचिव सुरेश आचार्यको हस्ताक्षरमा लिखित स्पष्टीकरण सोधिएको थियो। घिसिङले पुस 26 गते त्यसको जवाफ बुझाउँदै आफूलाई 99.98% अङ्क दिएका थिए। कुलमानप्रति प्रधानमन्त्री र ऊर्जा मन्त्रीको बुझाइ कस्तो? ऊर्जामन्त्री खड्का र प्रधानमन्त्री ओली कुलमानले सरकार विरुद्ध राजनीति गरेको साझा बुझाइ राखेका छन्। कुलमानले आफू हट्नुपर्ने भएपछि प्रमुख प्रतिपक्षी नेकपा माओवादी र मिडिया मार्फत सरकार विरुद्ध राजनीति गरेको आशय केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बोलेका थिए। पछिल्लो पटक ऊर्जामन्त्री खड्काले पनि त्यही आशय व्यक्त गरेपछि सरकारको साझा बुझाइ कुलमानले पदका लागि राजनीति गरे भन्ने बनाएको छ। माओवादी केन्द्रले संसदको हरेक संसदीय समितिदेखि संसद बैठकमा कुलमानको कुरा उठाउने गरेको छ। कुलमानलाई सरकारले हटाए संसददेखि सडकसम्म चर्काउने माओवादीका सांसदहरूले संसद बैठकमा चेतावनी दिएका छन्। एक कर्मचारीको कार्य सम्पादन चित्त नबुझेपछि सरकारले स्पष्टीकरण सोद्धा संसददेखि सडकसम्म आन्दोलन गराउँदै कुलमानले राजनीति गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सार्वजनिक रूपमै भन्ने गरेका छन्। कुलमान विरुद्ध छानबिन गर्दै मन्त्रालय।
कुलमान घिसिङ विरुद्ध ऊर्जा मन्त्रालय र गृह मन्त्रालयमा एक थान उजुरी पनि परेको छ। त्यस्तै ऊर्जा मन्त्रालयले माथिल्लो तामाकोशीको बारेमा अलग्गै छानबिन पनि गरिरहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा सर्वसाधारण र राज्यको अर्बौं रुपियाँ लगानी जोखिममा पर्ने गरी नियम विपरीत काम भएको उजुरी परेपछि सरकारले छानबिन अगाडि बढाएको हो। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडमा कम्पनीका डिजाइन नै परिवर्तन गराएर 6 अर्ब रुपियाँभन्दा बढी थप भार पारिएको र भुक्तानीमा सञ्चालक समितिलाई जानकारी नै नदिई खर्च गरिएको लगायतका विवाद उजुरीमा छन्। ऊर्जा मन्त्रालयले कम्पनीसँग सबै विवरण माग गरेको छ। भुक्तानीकै विषयलाई लिएर विवाद हुँदा माथिल्लो तामाकोशी सञ्चालक समितिमा अध्यक्ष समेत रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बैठकमै हातपातमा समेत उत्रिएका थिए। यस विषयमा ऊर्जासहित गृहमा समेत उजुरी परेको छ। घिसिङकै नेतृत्वमा रहेको तामाकोशीमा राज्य र सर्वसाधारणको गरी 21 अर्ब 18 करोड रुपियाँ लगानी जोखिममा पारेर मनपरी कार्य गरेको उजुरीमा उल्लेख छ। कम्पनीको सुरुवातमा 10 अर्ब 59 करोड चुक्ता पुँजी राखेर जनता र विभिन्न सरकारी निकायलाई सेयर जारी गरिए तापनि पछि पुनः हक प्राप्त सेयर बापत 1.1 का दरले 100% सेयर जारी गरिएपछि पुनः सबै लगानीकर्ताले लगानी थप गरेका थिए। त्यसपछि कम्पनीमा 21 अर्ब 18 करोड रुपियाँ चुक्ता पुँजी पुगेको छ। कम्पनीमा नेपाल विद्युत प्राधिकरणको 41%, नेपाल दूरसञ्चार प्राधिकरणको 6%, नागरिक लगानी कोषको 2%, नेपाल राष्ट्रिय बीमा संस्थानको 2% संस्थापक लगानीकर्ता रहेका छन् भने कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने कर्मचारीको 17.28%, कम्पनी र नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूको 3.84%, आयोजनामा कर्जा प्रवाह गर्ने कर्मचारी संस्थानका कर्मचारीहरूको 2.88%, दोलखा जिल्ला स्थानीय बासिन्दाहरूको 10% र सर्वसाधारणको 15% गरी 100% सेयर रहेको छ। आयोजनाका ठेकेदार चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनलाई दिएको 6 अर्ब रुपियाँ भुक्तानीको विषय 6 वर्षसम्म पनि सञ्चालक समितिबाट प्रमाणित नभएको विषयमा पनि मन्त्रालयले छानबिन अघि बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।